मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC नेपालमा अहिले सर्वाधिक प्रसारित र ठूलो बहसको विषय बनेको छ। त्यसमा सबैले आफ्नो सूचना र ज्ञानको आधारमा आफ्ना धारणाहरू बनाइरहेका छौँ, तर कहिलेकाहीँ ज्ञान र सूचनाको दायरालाई नबढाउँदा गलत धारणा भएको समूह ठूलो हुन जान्छ, जसबाट सत्यता निमोठिन्छ। एमसीसीमा केही विवादास्पद र बहस गर्नै पर्ने विषयहरू छन्, जसमा सम्झौता गर्दा सम्बन्धित निकाय र नेपाल सरकारले पनि पक्कै बहस गरेकै होला, तर यस विषयमा जनतालाई प्रश्न पार्न नसक्नु नै ठूलो कमजोरी देखिएको छ र हामी जनताले अधिकांश समयमा हाम्रो लोकतान्त्रिक अधिकार गलत ठाउँमा प्रयोग गरिरहेका छौँ। यो विषयमा सबैभन्दा प्रश्न अमेरिका, एमसीसी र त्यसका निकायहरू, नेपाल सरकार कि भविष्यलाई नै थाहा छ। हामी सुनेको कुरामा खालि एउटा धारणा मात्र बनाएका हौँ र कान छाम्नुभन्दा अगाडि कागलाई धपाइरहेका छौँ। एमसीसीको बारेमा हामी सबैले सुनेका र बुझेका छौँ, तर हामी के प्रश्न हुनुपर्दछ भने यो कुनै स्वर्गबाट आएको उपहार पनि होइन जसलाई समर्थन नै गर्नुपर्ने छैन र विरोध गर्नेले पनि बुझ्नु पर्दछ कि यसले कुनै मिसाइल ल्याएर आउने पनि होइन जसले नेपाल ध्वस्त बनाओस्। अरू अनुदान दिने संस्था जस्तै यो पनि एउटा अनुदान दिने संस्था हो जसको सहयोग नेपालले लिइरहेको छ र भविष्यमा पनि नेपालले यस्ता अनुदानहरू थुप्रै देश र संस्थाहरूबाट लिनुपर्नेछ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC एक स्वतन्त्र विदेशी एजेन्सी हो जसले विकासोन्मुख, विपन्न र कम आय भएका देशहरूमा आर्थिक वृद्धिलाई सहयोग गर्दै गरिबी न्यूनीकरण गर्ने लक्ष्य राख्दछ। एमसीसी सन् 2004 मा स्थापना भएको हो। अहिले एमसीसीबाट 49 देशमा कम्प्याक्ट एग्रिमेन्ट एलिजिबल भइसकेको छ भने 24 देशमा कम्प्याक्ट प्रोग्राम सकिसकेको छ र कतिपय देशहरूमा पहिलो कम्प्याक्ट सकेर दोस्रो कम्प्याक्टको काम सुरु भइसकेको छ। अरू अनुदान दिने देश वा संस्थाहरूभन्दा फरक छ यसको छनौट प्रक्रिया। यसको अनुदान पाउन एमसीसीको प्रक्रिया र शर्तभित्रबाट छनौट हुनुपर्दछ। यसरी छनौट भइसकेपछि त्यस देशभित्रको मुख्य आवश्यकता र देशको आर्थिक विकासमा फड्को मार्न सक्ने क्षेत्रको योजना बनाउँछ र अनुदान दिन्छ। तर लगानी गर्ने ठाउँ वा आयोजनाहरू चाहिँ नेपालले छानेर पठाएका नेपालका प्राथमिकतामा परेका नै हुन्छन्, जसलाई 5 वर्षभित्र सम्पन्न गर्नुपर्दछ। 5 वर्षको अवधिभित्र खर्च गर्न नसकिएको अनुदान फिर्ता लानेछ। नेपालले सन् 2011 विक्रम सम्वत 2068 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदा एमसीसीसँग समावेश भएर सहकार्य गर्ने सम्झौता गर्यो र थ्रेसहोल्डको काम सुरु गर्यो। नेपालले आफ्नो प्राथमिकतामा रहेको आयोजनाहरूमा ऊर्जा पूर्वाधार तथा सडकको स्तर उन्नतिका लागि र अन्य आयोजनाहरू लिएर गयो। सन् 2017 सेप्टेम्बर विक्रम सम्वत 2074 भदौमा यी आयोजनाहरूको लागि अमेरिकी सरकारको एमसीसीसँग एमसीसीबाट 500 करोड अमेरिकी डलर र नेपालको 130 करोड अमेरिकी डलरको कम्प्याक्टमा सम्झौता गर्यो, जुन बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। यस आयोजनालाई अहिले राष्ट्रिय गौरवको आयोजना पनि मानिएको छ र संसदबाट पास भएपछि असार 16 देखि यस कम्प्याक्टको 5 वर्षको अवधि सुरु हुनेछ। 2075 वैशाख 5 गते मिलेनियम च्यालेन्ज एकाउन्ट बन्यो, जसले सम्झौतामा भएका आयोजनाहरू कार्यान्वयन गर्नेछ। एमसीसीका मुख्य आयोजनाहरूमा 312 किलोमिटरको विद्युत क्रस बोर्डर ट्रान्समिसन लाइन र पूर्व पश्चिम राजमार्गमा पर्ने चन्द्रौटादेखि शिवखोलासम्मको 100 किलोमिटरको सडक निर्माण आयोजनाहरू छन्। अहिले संसदको अनुमोदन खोजेपछि देशमा उग्र विरोध भइरहेको छ। संसदबाट अनुमोदन हुन सामान्य बहुमत चाहिन्छ। पटक पटक संसदमा सहमति जुटाउन खोजे पनि पास हुन सकेको छैन। संसदमा नेकपाको झन्डै 2/3 बहुमत भए पनि दुई थरी विचारले सत्तापक्षबाट नै प्रतिपक्षको रूपमा उभिएका छन्, तर प्रमुख प्रतिपक्षी दल भने यसको सहमतिमा छन्। पछिल्लो केन्द्रीय समितिको बैठकमा भीम रावल, देव गुरुङ र योगेश कुमार भट्टराईहरूले यसको विरोध गरे। कतिपयले एमसीसी पास भयो भने नेकपा फुट्न सक्ने अनुमान पनि गरेका छन्।
एमसीसी मुख्य रूपमा दुई थरी बुझाइले हेरिएको छ, जसमा समर्थकले यो विशुद्ध आर्थिक सहयोग भनेको छ भने यसको विरोध गर्ने समूहले यो राष्ट्रघाती हो भनेका छन्। उनीहरूले यो इन्डो पेसिफिक पार्टनरसिप स्ट्राटेजी IPS को अङ्ग हुन सक्ने र जसले देशको संवेदनशील सुरक्षा निकाय, राष्ट्रियता, सार्वभौमिकता, प्रतिष्ठा र अस्मितामाथि खतरा हुने दावी गरेका छन्। इन्डो पेसिफिक रणनीति चीन र रुसलाई घेर्न ल्याइएको रणनीतिको रूपमा बुझिएको छ। नेपाल कुनै सैनिक, गैर सैनिक, कुनै क्षेत्र र देशको विरुद्धमा गरिने कुनै पनि रणनीतिमा समावेश नहुने भन्ने छ। झनै चीन जस्तो छिमेकी राष्ट्रको विरोधमा सम्झौता गर्नु ठुलो घात हुनेछ। चीनले नाकाबन्दी जस्तो परिस्थितिमा नेपालको सहारा बनेको छ। कुनै समयमा अमेरिकाका विदेश सहायक मन्त्रीले नै यो इन्डो पेसिफिक रणनीति अन्तर्गत हो भनेको बताइएको छ, तर यो कति यथार्थ हो कसैलाई स्पष्ट छैन। तर नेपाल परराष्ट्र मन्त्रालयले भने यो आइपिएस अन्तर्गत होइन भनेर पटक पटक भनेको छ। त्यस्तै नेपालमा रहेको अमेरिकी एम्बेसीले पनि यो आइपिएस अन्तर्गत होइन भनेको छ। एमसीसी सम्झौतामा नेपालमा उग्र विरोध भएपछि अमेरिकाले पनि यो आइपिएस रणनीतिको हिस्सा होइन भनेर पटक पटक स्पष्ट पारिसकेको छ। यो कुनै मोर्चाबन्दी र चीनलाई घेर्ने रणनीति होइन भनेर स्पष्ट पारिसकेपछि पनि एमसीसीलाई शङ्का र विरोध गर्न छोडिएको छैन। नेकपाको केन्द्रीय समितिको पूर्ण बैठकबाट यो सहमति जुट्न नसकेपछि एमसीसीबारे देखिएको विवाद समाधान गर्न 3 सदस्यीय कार्यदल गठन भयो, जसमा झलनाथ खनालको नेतृत्वमा एमसीसीको घोर विरोधी भनेर चिनिएका भीम रावल र एमसीसीको हुबहु अनुमोदन गर्ने पक्षमा उभिएका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली हुनुहुन्छ। जसमा फागुन 1 गतेसम्म यस टोलीले अध्ययन सार्वजनिक गर्ने बताए पनि नभएपछि यसलाई फेरि 10 दिनको समय थप गरिएको जनाइएको छ। तर प्रधानमन्त्रीले भने जस्तो प्रतिवेदन ल्याए पनि एमसीसी पास भएरै छाड्ने बताएका छन्। एमसीसीको विरोधमा आइपिएस मुख्य कुरा भए पनि यसमा अरू पनि धेरैवटा आपत्तिजनक र विवादास्पद सम्झौताहरू भएको दावी गरेका छन्, जसले नेपाललाई ओभररुल गर्छ भन्ने शङ्का छ। जसमा नेपाल र एमसीसीको कानुन बाजिएमा नेपालको कानुन स्वतः निष्क्रिय हुने प्रावधान हो। यसका विरोधीहरूले भने यो नेपाललाई मान्य नहुने बताउँदै आएका छन्। एउटा अनुदान दिने संस्थाले सिङ्गो देशको कानुनलाई कसरी निष्क्रिय बनाउँछ भन्ने तर्क छ। यो नेपालको लागि अभिशाप ठहर हुने दावी गरेका छन्। यसमा समर्थक र सम्बन्धित निकायको भने यो विषयमा पहिल्यै बृहत छलफलपछि नै सम्झौतामा हस्ताक्षर गरिएकोले आपत्ति मान्न नपर्ने तर्क छ। यसमा नेपालको कानुनलाई नै नियन्त्रण गर्छ भनेर नतर्सिन अनुरोध गरेको छ। अमेरिकी एमसीसीले त्यस्तो कुनै स्वार्थ बोकेको छैन। उनीहरूको यसमा आफूले गरिरहेको काममा कुनै बाधा नआओस् र देशको सरकार परिवर्तन हुँदै जाँदा यसले कुनै प्रभाव नपरोस् भन्ने मात्र हो। यो देश बनाउन नै आएको भन्ने बुझ्न उनीहरूको अनुरोध छ। यसको अर्को सम्झौता लेखा परीक्षणमा नेपालको कुनै हक हुने छैन भन्ने हो। नेपालमा भइरहेको आयोजना नेपालले लेखा परीक्षण गर्न नपाउनु ठुलो शङ्काको विषय बनेको दावी गरेका छन्। यसमा एमसीसीले आफू खुसी गर्ने भन्ने उनीहरूको भनाइ छ भने कमसेकम आफ्नो 13 करोडको भने नेपालले लेखा परीक्षण गर्नुपर्ने माग छ। यसमा सम्बन्धित निकाय र समर्थकले यसमा कुनै राजनीतिक र अरू शक्तिको प्रभाव नपरोस् भनेर यसो गरिएको भन्ने तर्क छ। लेखा परीक्षकमा एमसीसीले छानेको प्रतिष्ठित र योग्य व्यक्ति हुनेछ, जसमा नेपालको र विदेशी जो कोही पनि पर्न सक्ने भन्ने छ। सम्झौता रद्द गर्ने सवालमा पनि चर्को आवाज उठिरहेको छ, जसमा नेपाल र अमेरिका दुवै पक्षले केही कारण नै नदेखाइकन एक महिनाको जानकारीमा रद्द गर्न पाउनेछन्, तर खर्च भएको रकम भने नेपालले बेहोर्नु पर्नेछ। यदि कमै खर्च भएर रद्द भए त नेपालले क्षतिपूर्ति बेहोर्न सक्छ, तर ठुलै लगानी भइसकेपछि रद्द भएमा यति धेरै पैसा नेपालले कसरी ल्याउन सक्छ? एमसीसीको कुनै स्वार्थमा आएको र कुनै समय उसको स्वार्थको प्रतिकूल भयो भने फर्कन सक्ने दाबी विरोध गर्ने समूहको छ र सरकार सम्बन्धित निकायहरूलाई पनि यो विषयमा स्पष्ट देखिएको छैन।
बौद्धिक सम्पत्ति सबै एमसीसीको हुने भन्ने विषय पनि यो विरोधको चर्को आवाज हो, तर यो नेपालको हितको लागि नै आएको भन्ने बुझ्न पटक पटक सम्बन्धित निकायले अनुरोध गरेको छ। एमसीसीले भारतसँग सम्झौता गर्न निर्देशन किन दियो भन्नेमा विरोधीहरूले यो आइपिएस अन्तर्गत रहेको र यसमा भारत जोडिएकोले यसमा यिनीहरूको जाल रहेको हुन सक्ने शङ्का व्यक्त गरेका छन्। तर यसमा सम्बन्धित निकाय र समर्थक पक्षले नेपालमा उत्पादन हुने विद्युत नेपालमा खपत नहुने भएकोले यो सम्झौता रहेको दावी गर्छन्। यस्तै एमसीसी सम्झौता गरिसकेपछि सोफा सम्झौता अनिवार्य गर्नुपर्ने र त्यसमा अमेरिकी सेना नेपाल प्रवेश गर्ने भन्ने भनाइ छ भने यसमा समर्थकहरूले यो कुनै सम्झौतामा नरहेको निराधार विषय हो भन्ने दावी गर्छन्। नेपालमा अमेरिकी सेना आउने र बुट बजार्ने खालका कुराहरू अफवाह मात्र रहेको दावी गरेका छन्। नेपालमा यसको सर्वत्र विरोधपछि अमेरिकासँग यी सम्झौताको संशोधनको माग गरेको थियो, तर अमेरिकाले कुनै पनि हालतमा संशोधन नगर्ने चेतावनी दिएको छ। यदि सम्झौतामा कुनै आपत्ति छ भने पछाडि हट्न नेपाललाई चेतावनी दिएको छ। यो प्रस्ताव कुनै पनि हालतमा मान्य नहुने अमेरिकाले बताएको छ। नेपालमा अहिलेको समयमा खुलेर विरोध गर्ने लोकतान्त्रिक पद्धति छ र हामीले राष्ट्रिय हित विपरीत आउने कुनै पनि काम, समय र योजनाहरूलाई विरोध गर्नै पर्छ। यो हाम्रो भाग्य भनौँ या दुर्दशा, विरोध गरौँ विनाश हुन्छ, विरोध नगरौँ सरकारको बाक्लो कानमा छिर्दैन। नेपालमा पनि यस्ता मान्छेहरू जन्मिएका छन् जसले सरकारलाई नराम्रो काममा औँला ठड्याउँछन् र जनतालाई सचेत बनाउँछन्। तर यस विषयमा सूक्ष्म रूपमा विश्लेषण गर्ने हो भने यी दुवै धारमा कुनै स्वार्थ भएको जस्तो देखिन्छ, जसमा विरोधीहरूले विषयलाई बुझ्नुभन्दा पनि कसरी यसको नराम्रो पक्षलाई देखाउने भनेर यसको नराम्रो पक्षलाई खोजी खोजी आक्रमण गरिरहेका छन्। सरकार वा समर्थक पक्षले भने जनता र विरोधी पक्षलाई बुझाउनु र मिलाएर लानुभन्दा पनि अमेरिकासँग राम्रो सम्बन्ध कायम गर्ने र नेपालमा सरकारको काम देखाएर यसको श्रेय लिने होड चलिरहेको देखिन्छ। यसका विरोधीहरू यसबारे अध्ययन र निष्पक्ष विश्लेषण भन्दा पनि यसलाई जसरी भए पनि खारेज गर्ने र आफूलाई राष्ट्रवादी देखाउने र सरकारलाई राष्ट्रघाती देखाएर सरकारप्रतिको रिसलाई एमसीसीको माध्यम बनाएर आक्रमण गरिरहेको छ भने सरकार यसलाई जसरी पनि पास गर्ने पक्षमा छ। नेपालले यस्तो गल्ती गरेको यो पहिलो पटक भन्ने होइन। यस्ता धेरै सम्झौताहरूमा स्पष्ट नभइकन सम्झौता गर्दछ। सरकारले यस्ता घटनाहरूमा स्पष्ट हुनु पर्यो। शक्तिशाली देशहरूले आफ्नो शक्ति विस्तार गरिरहेको हुनाले आँखा चिम्लेर विश्वास गर्नु हुँदैन। केही सम्झौताहरू पक्कै पनि झट्टै हेर्दा आपत्तिजनक र विवादास्पद नै छन्। यो सम्झौता हेर्दा जसको पनि आङ सिरिङ्ग हुन्छ। सरकारले यस विषयमा सबैभन्दा पहिला जनतालाई बुझाउनु जरुरी छ र केही सम्झौताहरूमा संशोधन भए यो सम्झौतामा कसैको विरोध हुने छैन। यसमा नै सरकार र जनताको हित र सुखी नेपाल र समृद्ध नेपाल बन्नेछ। जनतालाई टेकेरै जान खोजे जनताले यसको नतिजा भविष्यमा दिनेछन्। हामी जनताले पनि राम्रोसँग बुझेर अगाडि बढौँ। राम्रोलाई नराम्रो बनाउने प्रयास नगरौँ। यदि नराम्रो हो भने कुनै पनि हालतमा यसलाई लागू नगरौँ। राष्ट्रिय हितमा आएका यस्ता कामहरूलाई समर्थन गरौँ। विश्वास गरौँ हामी जनतामा यो विवेक छ र राष्ट्रिय हितमा आएका सबै कुरालाई हटाउने दम छ।